त्रिशुली समाचारमा अब पालो आजको बिचारको। आजको बिचारमा हामीले नुवाकोटका शिक्षा प्रेमीहरूलाई सोधेका छौँ, स्थानिय तह कार्यान्वयनसँगै गुणस्तरीय शिक्षा प्रबाहमा के गर्नुपर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
गुणस्तरीय शिक्षा अहिले राज्यको सर्वोत्तम आवश्यकता हो। गुणस्तरीय शिक्षाको लागि सबभन्दा राज्यले नीति नियम प्रष्टसँग खुलाउनुपर्छ। अब सरकारी मैत्री, विद्यालय मैत्री मात्रै नभएर निजी मैत्री पनि जोड दिनुपर्छ। त्यसपछि गएर विद्यालयमा अब अपाङ्ग मैत्री, त्यसपछि गएर अब छात्रवृत्तिका अब कोटाहरू पनि भए, त्यसपछि गएर अब भौतिक पूर्वाधार, विद्यालयलाई अब पढ्ने एउटा सुविधा सम्पन्न अब लाइब्रेरी भयो, कम्प्युटर ल्याब भयो, त्यसपछि गएर अन्य अब खेलकुदका सामग्रीहरू, अनि बच्चाहरू चाहिँ शिक्षाभन्दा अन्य कुरामा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा अलि क्षमता भएका बच्चाहरू उनीहरूको मनोभावना बुझेर त्यसमा पनि सुधार गर्न सकेर पनि हामीले बच्चाहरूको गुणस्तरीय शिक्षालाई जोड दिनुपर्छ।
स्थानीय तह जुन सञ्चालनमा आयो, सरकारले चाहिँ तीन तहको सरकार घोषणा, सरकार गठन गरेर अगाडि बढ्यो। त्यसपछि शिक्षा नीतिमा चाहिँ उसले व्यापक परिवर्तन गर्नु आवश्यक छ। अहिले व्यापक परिवर्तन गर्ने नाममा स्थानीय तहबाट जथाभावी रूपमा चाहिँ निर्णयहरू गर्ने र संविधानको मर्म विपरीत निर्णयहरू समेत गरेर अगाडि बढिरहेका छन्। त्यसले गर्दा झन् विभेदकारी शैक्षिक नीतिलाई चाहिँ प्रोत्साहन भइरहेको हामीले पाएका छौँ। र यसलाई हटाउनका निमित्त के गर्न सकिन्छ भने केन्द्रीय सरकारकै मोडल अनुसार जस्तो प्राइभेट पब्लिक र पार्टनरसिप भन्ने जुन छ, आज निजी विद्यालयहरूले जुन खालको सफलता हासिल गरेका छन् त्यो सफलताको रहस्य के हो, उनीहरूको अनुभव सेयरिङ गर्दै, उनीहरूसँग सहकार्य गर्दै र संस्थागत र सामुदायिक विद्यालयहरू दुईटैलाई एकै खालको विद्यालयको रूपमा हेरेर दुईटैलाई कसरी अगाडि लान सकिन्छ र दुईटैको मिल्ने कुराहरू के के हुन्, नमिल्ने कुराहरू के के हुन् मिलाएर अगाडि बढाइयो भने शिक्षाको विकास चाहिँ छिटो हुने म देख्दछु।
सबैभन्दा त पहिले त हाम्रो शैक्षिक प्रणालीलाई नै सुधार गर्नुपर्ने आवश्यकता छ। एउटा व्यावसायिक प्राविधिक शिक्षामा जोड दिएर जुन अहिले अनि राज्यले चाहिँ निजी र सरकारी भनेर जुन चाहिँ दुई खालको शिक्षा एउटा प्रणाली बनाइदिएको छ राज्य स्वयंले, यसलाई चाहिँ नि मेटाएर निजी क्षेत्रलाई पनि समेटेर साथसाथै सरकारी विद्यालयहरूको चाहिँ नि गुणस्तर सुधार गरेर जाने हो र व्यावसायिक प्राविधिक शिक्षामा जोड दिने हो भने पक्कै पनि राम्रो गर्न सकिन्छ। स्थानीय निकायहरूले पनि यही कुरालाई विशेष प्राथमिकतामा राखिदिँदाखेरि राम्रो हुन्छ।
जुन सार्वजनिक विद्यालय र निजी विद्यालयको जुन छ नि समन्वयन गर्ने भन्दा घाँटी काम चाहिँ गरेहास् प्रशंसा नि गर्ने हैन, काम गर्यो भने हात खुट्टा बाँधेर के काम गर्ने जुन वातावरण हो नि त्यो चाहिँ सहज रूपले सिर्जना गरिदिने। त्यसको साथसाथै निजी विद्यालय र सार्वजनिक विद्यालयबिच जुन कोअर्डिनेसन हुन्छ नि त्यो बिच दुई स्थानीय निकायमा है, स्थानीय निकायमा कोअर्डिनेसन, एक साथ कोअर्डिनेसन हरेक कार्यक्रममा नेपाल सरकारले आयोजना गरेको हरेक कार्यक्रममा निजी विद्यालय पनि सँगसँगै सहभागी गर्ने र भौचर प्रणाली होइन ल हातेमालोको साथ अगाडि दुई जुन छ नि निजी विद्यालय र सार्वजनिक विद्यालयको जुन डिस्टेन्स छ नि त्यो डिस्टेन्सलाई नजिक बनाउने, नजिक केले बनाउने भन्दा त त्यो जुन नीति नियम छ नि त्यसलाई जुन नजिक बनाउने वातावरण सिर्जना गर्नु पर्यो।
शिक्षासँग अलिकति चाहिँ जाने बुझेको अलिकति उनीहरू चाहिँ योसँग अलिकति सम्बन्धित सरकारवाला निकाय उहाँहरू चाहिँ अलिकति सेन्सिटिभ तरिकाले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई। र यो शिक्षाको विषयमा अलिकति बुझेको जनप्रतिनिधिहरू नभएको हुँदा होइन, उहाँहरूले चाहिँ आफूभन्दा अलिकति यो शिक्षा क्षेत्रमा अलिक दखल राख्ने मान्छेहरूसँग सुझाव सल्लाह र विभिन्न खालका अन्तर्क्रियाहरू गरेर उहाँहरूसँग सुझाव सल्लाह लिएर कार्यक्रम नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ अझै सहज ढङ्गले उहाँहरूलाई नीति तथा कार्यक्रम बनाउन सहज हुन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै सम्बन्धित विषयका विज्ञ जसो सरकारवाला शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूबाट प्राप्त सुझाव सल्लाहको आधारमा उहाँहरूले आफ्नो नीति तथा कार्यक्रम निर्माण गर्नुभयो भने त्यसलाई कार्यान्वयनको लागि पनि सहजता हुने र त्यसबाट केही प्रतिफल पनि राम्रै निस्किने भन्ने लाग्छ।